काट काट मलाई नि खानु पुरै
पछि कुखुरा खाने अरे पछि म के गर्नु?
पुरै मिठो भएन भन्दै हिलो गनाउँदै खाँदै गर्नुपर्छ, मिठो भएन भन्दै।
मकैको दाम त हाम्रो सियाम हुन्छ है कुखुरा त।
मैले
अघि बिहान हेरे गर्दा त त्यहीँ थियो, अन्डा पारेको क्या हो।
केले हो केले, हाम्रो त टप टप टिप्छ त डोमा।
खोइ मेरो नि छारै थियो।
क क पनि भन्दैन, छोपु भन्दा हराउँछ।
यो अस्मिताको कुकुरले खाए।
खा
बाख्रा नि मऱ्यो भने त माइला दाइको जसरी सराङमा गङ्गै झुन्डाउने हात चाहिँ देखाउने अनि करम करम छ भयो।
म त खान्छु भन, खान्छु।
म त खान्छु क्या, कोदो नि रोप्छु म।
भोलि पर्सि तुम्बा खानुहुन्छ।
काँदामै ल्याएको।
रोकोमा ल्याएको है अहिले त।
ए
त्यो बिजल बनाउँदाखेरि चाहिँ कोदो रोप्दा लागेको भन्ने म भन उमेश।
असर भुइँमा खुट्टा पछार भन्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो कोदो रोप्ने बेलामा। लो गीत आउँदैन भए के गाउनु र? गीत गाउँदा मैले आमा उहिलेको मान्छे क्या तपाईँको।
मैले
उमेश आमालाई चाहिँ आउँछ होला है गीत।
प्रेसर छ त्यो माथि झल्लङ
प्रेसर चाहिँ होइन, त्यो सुगर चाहिँ हो। उमेश आमाले बिस्तारै टाउको दुख्ने चाहिँ म त आफै दुख्थ्यो।
हो ऊ गरेर
अस्ति मैले त एउटा त्यो जार मार्दाखेरि काँक्रा जस्तो गनाउँछ नि, हो त्यो मजाले सुन्दिएको चट भयो मलाई त।
सुँग्नुपर्छ नि बिसेको भयो भने।
अलिक सुँघ्यो भने नाफा रहेछ कि भनेको पिनास अरे के त्यो एउटा टाउको दुखेको दुखेको बस्ने चाहिँ पिनास रोग।
हो मलाई हो त्यस्तै हो नि।
ओ ओ ओ कन्छामा त्यहाँ बजोस् त रेरिया के कम छ र?
खुवाएर भित्र उठेको उठेकै राख्ने हो। अहिले दिपकहरू पनि भोजपुरै छ होइन कि कहाँ छ? आयो उमेश आमा। कस्तो मकैको बिचमा परे यहाँतिर चाहिँ।
रोप्दै रोप्न।
यस्तो भात काट्दा अब यस्तो त हाल्नु आँटैमा हालिदिनुपर्छ। अनि खाँचो खाँचो नभए तानेर त्यसरी हुँदैन आफैले।
हजुर।
हजुर बाबा।
माथि।
यता उता हो नि।
छोड्नु पो पर्छ त अब त सुर्ती खैनी सुरोट खाएर केही फाइदा छैन।
ल भाइ चिउरा पो खाइछ है।
मलाई चाहिँ चाहिएन अहिले चाहिँ सुर्ती।
कहिले नि खानु नसक्ने त।
अनि पहिला पो खान्थ्यो त है।
ए त्यो त फुर्ती लाएर खाएको यसले त।
अब बुढा नि सुर्ती खाने खा, बुढाले खा भनेपछि खानु पर्यो।
मैले लगाइदिएर राखेँ फेरि हाल्ने।
पहिला सक्कर खाने अनि पाट पाट रोप्ने नि।
को भन्ने?
चाहिँ यहाँ मेलो निकाल्छु भन्दै त्यहीँ दुध राखेको छु अनि
आलु चाहिँ बेसरी नकाले उमेश खाजा पकाउनु भने
ल ल मैले अघि नै सम्झेको थियो, आलु गाल्यो भने यो डोको चाहिँ खाँदैन, अलिक माथिबाट कटमेरै झिक्नु पर्ला भन्ने भन्ने।
सबले कटबाट खाइहाल्छ नि, आलुको नाश पनि हुँदैन क्या।
म त फिटिका चाहिन्छ, दाँत पनि छैन।
हो बुढाबुढी मान्छे है,
खेत भए पो खेतको आलु खानु, हाम्रो खेत त पहिरोले लगिगयो।
उसको खेत बेचिहाल्यो
अन्त
कसको? हाम्रो।
अनि उमेश आमा त हो कि होइन सपनाले बनेको कल्ला मुनि झऱ्यो, कै पर्यो भने
पानी बोक्यो।
भने दुईजना त छैन।
दिनदिन त गाग्री पनि छैन, नन्दा पनि छैन छेउमा, अनि के गर्नु?
जाने रे।
सुमसुङ पुगेर आयो, म त गएकै छैन झन्
त चाहिँ जुमसुम गएछ हामी गएको
म त काठमाडौँ अझै घुम्नु जान मन छ, काठमाडौँ बसेर घुमेको छैन क्या।
भन्ने हो भने पैसा छैन, नभए त जान्थे यार। त्यहाँनिर गाडीमा उल्टी आउँछन्, बोक्नै सक्दैन।
मुस्ताङ त घुम्नु गएको होइन नि, कमाउनु गएको, कमाएर रमाउनु गएको।
त्यही त भयो नि, ठाउँ त देखियो।
ठाउँ त खासै राम्रो छ रे उमेश आमा, बेसरी हावा चल्छ 11 बजीदेखि।
चिसो है।
बल्ले भएर बसेन भने त मान्छे उराउँछ।
ओहो
हो कान्छी आमा
मुस्ताङमा गएको मान्छेहरू पनि फर्केर आउँदैछ नि अब दिनमा।
आमा पक्न हामीलाई त खोरमा पो हालेछ,
आउँदै पो छ अरे त। मैले कति उँभो राख्नु भनेर,
हामीलाई त खोरमा थुनेको।
मेलो लामो के राख्नु भनेर हो। कमललाई पानी ल्याइदिनु नानी।
मेरो हात थुक्यो नि।
बिचरा डन्नै काम गर्न भ्याएछ नि। हो हो, ल दुनुहोस् है बाबाई, गएको हामी त।
खै।
मेरो त चर्छ्यो तपाईँको चाहिँ हो। कोदो रोप्नु गएको होइन, नाच्नु गएको। त्यही त, यसरी पो नाच्नु। त्यो मुनि फोटो खिचेको नि, अब नाच्दिनँ यार।
लो खाऊ, बसो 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 उता।
यो त सिँगै झोला बोकेर हिँड्ने चाहिँ छिउराको हो।
नि धेरै आमै मकमक्ती जकजक्ती।
ल ल ल, ठ्याक्कै 2 बजी छ। डोमर कम्मल यहाँ खाऊ।
मलाई त यो आलु त खासै मन पर्दैन थियो नन्दा ठाकुर।
के खाइन्छ दिदी?
दिइहाल्यो, खाइहाल्नु पर्यो अब।
कहाँ चाहिँ कुनामा खाँदै जस्तो हुन्छ क्या।
ल ल, रमाइलो आमा, अलिक आउ कुनामा खाँदै भने बिचरा बारा भने मान्छे एउटा चस्मा नि
जानु यता।
उता जान्छु नि।
तपाईँको चाहिँ
यहाँ राख्नु।
बोक्रा तपाईँको।
के चाहिँ
मुख पनि दुखेको छैन।
ए पहिलो न
मुख त भोलि बिहान
गौरा आमाले दुई दिएको अहिले नै चल्छ नेपालमा।
कता गयो आसिरा?
ऊ ठुलो डराम बोक्दैछन् गलम गलम।
अलि एरमा पिनु क्या।
होसै नन्दा छिरी माछा लुङबका नामै छेरमाले शेरबिनी मातेछ अरे एर्माले।
नानी चाहिँ एर्माङको बट्टा ल्यान।
पुरानो कि नयाँ एर्मङ चाहिँ? पुरानो।
पुरानो हरियो खोर्सानी
मासतिर त नयाँ एर्मङ ल्याएर अचार हालिसकेछ।
खोइ हाम्रो त छैन नि।
कसले ल्याउनु हाम्रो त
माथि उस त्यहाँ
मलाई किन चाहिएको यो?
न लेखाली शेरबिनी ल्याऊ।
ए भयो भयो, लु बसेर खानु तिमीहरू नि आलु हालेर।
पिरो हुन्छ क्या ओइ खोर्सानी त।
यता उसलाई यहाँ पहिला म बहिनीलाई चटपटे बनाइदिन्छु ल।
यो बहिनीलाई चाहिँ अहिले मौका परेछ, म यो खोर्सानी पिन्ने ठिक परेको छु।
न त नन्दा ठाकुर साह्रै पिरो रहेछ यार, थोरै टेस्टिङ लगाइदिनु न।
खोर्सानी पुगेन मम्मीहरूले। होइन क्या ए
मिठो रहेछ आलु त।
कता हो बट्टा? एरमा खाने, एरमा पिन्छु
खाने नि लुङबको नामै छेर्माले शेरबिनी मात्यो एर्माले भनेर खाइहाल्छु नि तपाईँको।
ल त। हेलो
हालेको छैन अहिले।
टेस्टिङ चाहिँ फिट्नुपर्छ राम्रो। ल खाऊ है बाउजू, कुप्सीले आमा।
खोर्सानी खोर्सानी।
आचे कस्तो बिर्सिन्छ भने
चम्चा
चम्ची बिलेट अनि खाएपछि कोदो रोप्न जाऊ भन्छ 15 मिलेट हो कि होइन नन्दा?
हो तपाईँको चाहिँ हो।
म त खाजा खाएपछि त रुँदै रुँदै पो जान्छ है कतै मेलोमा।
बनाइहाल्यो।
अनि ठाउँको नामै छेर्माले शेरबिनी माथ्यो एर्माले।
एर्माले राख्यो भए त।
मिठो
आधी पानी चढेको
आधी खोलामा आधी झोलामा फ्याँक्ने खालको रहेछ, तर त्यस्तो चाहिँ रहेनछ, मैले बहाना बनाएको मात्र है। सिम्बु न अच्छा मिठो रहेछ। खानुहोस् का चटपटे
खा गम गम
गलम गलम खाइदेऊ। न त सानो रहेछ, चटपटेमा एक ताल जुसी रहेछ भनेर मान्छेले गिलो गऱ्यो भने के गर्ने? आउनुहोस् त।
कम्मरले खाइहाल्छु।
खाइहाल खाइहाल। खाऊ खोर्सा, है खोर्सा।
एर्माको मिठो रहेछ है। मच्छी
यसलाई अलि साफ साफ लगाइदिए यहाँ रचनै माथि आएर
भनिदिने सिद्धियो।
भयो कति।
ए त्यहाँ हाम्रो साथीको फोटो बाबाई कहाँ पुग्ला है बताइ। म त मान्दिनँ, म त आँसु आउँछ बाबै झ्याङझ्याङै। नन्दाले लुजु कुट्छ एर्मा हाल्छ अनि त आँसु आउँछ।
पाकेन?
पाकेछ पाकेछ, यति बेला गाठी लौरा खेर।
मसलाहरू लगाएर पकाएको नि।
पिठै पिठो क्या तपाईँको कान्छीआमा फक फक्ती के हाँ जस्तो रेरिया भन्ने खालको।
नमस्ते सम्पूर्ण साथीहरूमा, मेरो नाम चाहिँ आशिका राई कार्की। आज चाहिँ हाम्रो पहिलो भ्लग हो। आजबाट चाहिँ म गाउँ घरको भिडियोहरू भ्लगहरू बनाएर बनाउने छु, हेर्दै गर्नुहोला अनि सबै साथीहरूले माया गरिदिनु होला अनि साथ दिनुहोला। म।